4K television अब तपाई सँगसँगै।
नमस्कार, जी नेपाल समाचारमा स्वागत छ। म अनुजा पराजुली। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। राष्ट्रिय सभा निर्वाचनमा कांग्रेस एमाले गठबन्धनका सबै उम्मेद्वार विजयी। नवनिर्वाचित सदस्यहरूको कार्यकाल आगामी फागुन 21 गतेदेखि सुरु हुने। लामिछाने विरुद्धका मुद्दामा फेला परेको भनिएका थप प्रमाण र कागजात पेश गर्न सर्वोच्चको आदेश। थप कागज प्रमाण प्राप्त भएपछि मात्र अन्तरिम आदेशबारे छलफल हुने। निर्वाचन आयोगद्वारा आचार संहिता कार्यान्वयनमा कडाई। नेकपाको जाजरकोटका उम्मेद्वार शक्ति बस्नेतलाई पैसा बाँडेको भिडियोबारे स्पष्टीकरण। आइतबारदेखि सुरु भएको हिउँदे आँधीका कारण अमेरिकाको जनजीवन ठप्प। आँधीले हजारौं उडान रद्द, विद्युत आपूर्ति प्रभावित। र एन्फा राष्ट्रिय लीग अन्तर्गतको राष्ट्रिय लीगमा एपीएफ क्लबको जित। एपीएफ क्लबद्वारा संकटा क्लब 2-1 गोलले पराजित। अब समाचार विस्तारमा। राष्ट्रिय सभाको आइतबार सम्पन्न निर्वाचन मार्फत देशभरबाट 18 जना सदस्य निर्वाचित भएका छन्। नेपाली कांग्रेस र नेकपा एमाले बीचको तालमेल भएअनुसार नै सदस्यहरू निर्वाचित भएका हुन्। जसअनुसार नेपाली कांग्रेसका 9, नेकपा एमालेका 8 र लोसपाका 1 जना उम्मेद्वार राष्ट्रिय सभा सदस्यमा विजयी भएका छन्। कोशी प्रदेशबाट दलिततर्फ नेकपा एमालेका सोमनाथ पोर्तेल र महिलातर्फ पनि एमालेकै उम्मेद्वार रोशनी मेचे विजयी हुनुभएको छ। कोशीमा मतदान अघि नै खुल्ला सदस्यमा नेपाली कांग्रेसका सुनिल बहादुर थापा निर्विरोध निर्वाचित भइसक्नु भएको थियो। मध्य प्रदेशमा कांग्रेसका धर्मेन्द्र पासवान र रञ्जित कर्ण, एमालेबाट रेखा कुमारी झा र लोसपाबाट महन्त ठाकुर निर्वाचित हुनुभएको छ। कांग्रेसका पासवान दलित र कर्ण अल्पसंख्यक कोटाबाट निर्वाचित हुनुभएको हो। रेखा कुमारी झा महिला र महन्त ठाकुर अन्य समूहबाट उम्मेद्वार हुनुहुन्थ्यो। बागमती प्रदेशमा पनि कांग्रेस एमाले गठबन्धनका उम्मेद्वार विजयी भएका छन्। कांग्रेसकी गीता देवकोटा र नेकपा एमालेका प्रेम प्रसाद दंगाल निर्वाचित हुनुभएको हो। यस्तै गण्डकी प्रदेशबाट प्राध्यापक डाक्टर जगत तिमिल्सिना र सम्झना देवकोटा विजयी हुनुभएको छ। नेपाली कांग्रेसबाट उम्मेद्वार बनेका जगत अन्य कोटा र एमालेकी सम्झना महिला कोटाबाट निर्वाचित हुनुभएको हो। लुम्बिनी प्रदेशमा अपाङ्गता भएकाहरूको समूहबाट कांग्रेसका वासुदेव घिमिरे जंगली र खुल्लाबाट चन्द्रबहादुर केसी विजयी हुनुभएको निर्वाचन आयोगले जनाएको छ। लुम्बिनीमा महिला कोटाबाट एमाले नेत्री रामकुमारी झाँक्री निर्वाचित हुनुभएको छ। कर्णालीमा कांग्रेसका ललित जंग शाही र एमालेकी मीना सिंह रखाल निर्वाचित हुनुभएको छ। कर्णालीमा दुई पदका लागि मात्र निर्वाचन भएको थियो। दुवैमा कांग्रेस र एमाले एक एक सीट बाँडेका थिए। सुदूरपश्चिममा पनि नेपाली कांग्रेसका खम्म बहादुर खाती र एमालेकी लीला भण्डारी विजयी हुनुभएको छ। बिहान 9 बजेदेखि दिउँसो 3 बजेसम्म सातै प्रदेशमा भएको मतदानमा 95.68% मत खसेको थियो। नवनिर्वाचित सदस्यहरूको कार्यकाल आगामी फागुन 21 गतेदेखि सुरु हुँदैछ। उनीहरूको कार्यकाल 6 वर्षको हुनेछ। निर्वाचन आयोगले आचार संहिता कार्यान्वयनमा कडाई गरेको छ। यही माघ 4 गतेदेखि आचार संहिता लागू गरेको आयोगले आफ्नो तर्फबाट अनुगमन सहित उजुरीका आधारमा पनि आचार संहिता उल्लंघनका घटनालाई पछ्याइरहेको जनाएको छ।
आयोगले नेपाली कम्युनिस्ट पार्टी नेकपाको जाजरकोटका उम्मेद्वार शक्ति बस्नेतलाई पैसा बाँडेको भिडियोबारे स्पष्टीकरण सोधेको छ। त्यस्तै श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङलाई चुनाव प्रचार प्रसारमा बालबालिकाको प्रयोग गरेको विषयमा स्पष्टीकरण सोधेको छ। यस्तै नेकपा एमालेका उम्मेद्वार केपी शर्मा ओलीको मनोनयन दर्ता गर्दा सरकारी गाडी चढेर गएको विषयमा कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कार्कीलाई पनि स्पष्टीकरण सोधेको छ। द्वेषपूर्ण अभिव्यक्ति दिएको आरोपमा काठमाडौँ 4बाट उम्मेद्वार भएका राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सुरेन्द्र भण्डारीलाई पनि आयोगले स्पष्टीकरण सोधेको छ। निर्वाचन आचार संहिता उल्लंघन गर्ने व्यक्तिलाई जरिवानादेखि उम्मेद्वारी खारेजसम्म गर्न सक्ने अधिकार आयोगलाई छ। सर्वोच्च अदालतले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध लगाइएका सम्पत्ति शुद्धिकरण र संगठित अपराध सम्बन्धी मुद्दामा फेला परेको भनिएका थप प्रमाण र कागजात पेश गर्न आदेश दिएको छ। न्यायाधीशद्वय डाक्टर मनोज कुमार शर्मा र श्रीकान्त पौडेलको संयुक्त इजलासले आइतबार लामिछानेको मुद्दा संशोधन गर्नुपर्ने प्रमाण पेश गर्न महान्यायाधिवक्ताको कार्यालयलाई आदेश दिएको छ। महान्यायाधिवक्ता सविता भण्डारी बरालले लामिछाने विरुद्ध आयोग पत्र दायर भएपछि थप प्रमाण फेला परेकाले मुद्दा संशोधन प्रक्रियामा लैजान सरकारी वकिलको कार्यालयलाई निर्देशन दिनुभएको थियो। महान्यायाधिवक्ता कार्यालयको निर्णय विरुद्ध वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, सिन्धुलीका युवराज पौडेल र कानूनका विद्यार्थी आयुष बडाल लगायतले सर्वोच्चमा रिट दिएका थिए। सर्वोच्चको आदेश अनुसार महान्यायाधिवक्ता कार्यालयबाट थप कागज प्रमाण प्राप्त भएपछि मात्र अन्तरिम आदेशबारे छलफल हुने पनि सर्वोच्चको आदेशमा भनिएको छ। लामिछाने विरुद्ध काठमाडौँ, पर्सा, रूपन्देही र कास्के जिल्ला अदालतमा सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र संगठित अपराधका मुद्दा विचाराधीन छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले झापा 5मा घर दैलो कार्यक्रम सुरु गरेको छ। झापा निर्वाचन क्षेत्र नम्बर 5 अन्तर्गत दमक 9मा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको आयोजनामा सोमबार मतदाता भेटघाट तथा घर दैलो कार्यक्रम आयोजना गरिएको हो। कार्यक्रममा रास्वपाका नेताहरूले स्थानीय मतदातासँग प्रत्यक्ष भेटघाट गरेर आफ्नो पक्षमा मत मागेका थिए। रास्वपा चुनाव प्रचार प्रसार सचिवालयको नेतृत्वमा भएको पहिलो चरणको घर दैलो कार्यक्रम मंगलबार सम्पन्न हुने बताइएको छ। प्रतिनिधि सभा निर्वाचनमा चर्चाको केन्द्र बनेको झापा 5मा एमालेबाट अध्यक्ष केपी ओली र रास्वपाबाट वरिष्ठ नेता बालेन शाहले उम्मेद्वारी दर्ता गराउनु भएको छ। निर्वाचन आयोगले प्रतिनिधि सभा निर्वाचनका लागि संयुक्त निर्वाचन सञ्चालन केन्द्र स्थापना गरेको छ। काठमाडौँको कान्तिपथ स्थित आयोगको कार्यालयमा स्थापना गरिएको संयुक्त निर्वाचन सञ्चालन केन्द्रको कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले शुभारम्भ गर्नुभयो। आगामी निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, भयरहित र निष्पक्ष रूपमा सम्पन्न गराउने उद्देश्यसहित आयोगका सचिवको संयोजकत्वमा सञ्चालन हुने केन्द्रमा गृह मन्त्रालय, सेना, प्रहरी, सशस्त्र प्रहरी बल नेपाल लगायत चारवटै सुरक्षा निकायका प्रतिनिधि रहने व्यवस्था गरिएको आयोगले जनाएको छ। देशभर स्थापना गरिएका निर्वाचन अधिकृतको कार्यालयबाट प्राप्त विवरणका आधारमा सुरक्षा निकायसँग समेत समन्वय गरी निर्वाचन सम्बन्धी वस्तुस्थितिको जानकारी गराउने काम केन्द्रले गर्ने कार्यवाहक प्रमुख निर्वाचन आयुक्त भण्डारीले जानकारी दिनुभयो। उहाँले निर्वाचन क्षेत्रमा देखा पर्ने समस्यालाई समाधान गर्ने काम समेत केन्द्रको समन्वयबाट हुने बताउनुभयो।
क्षेत्रमा कुनै पनि समस्या आयो भने तत्क्षणै पहिचान गरेर त्यो समस्याको समाधान गर्ने कार्यमा एकदम दत्तचित्त भएर लाग्छ र कुनै पनि समस्या सृष्टि हुनै नदिन तलैको हाम्रो निर्वाचन अधिकारीहरू, सुरक्षामा खटिएका कर्मचारीहरू र निर्वाचनमा खटिएका मतदान अधिकृत, निर्वाचन अधिकृत लगायतका सबै साथीहरू त्यहीँ हुनुहुन्छ, उहाँहरूले नै समाधान गर्नुहुन्छ। यदि त्यहाँबाट समाधान गर्न सकिने प्रकृतिको कुनै इस्युहरू आए भने, समाधान गर्न नसकिने प्रकृतिको इस्युहरू आयो भने यो जेइओसीले तुरुन्तै समाधान गर्छ र जेइओसीकोबाट कुनै त्यस्तो मतलब आयोगबाट निर्णय गरेर समस्या समाधान गर्नुपर्ने विषय भयो भने तुरुन्तै आयोगलाई सूचना दिन्छ र त्यही सूचनाको आधारमा त्यहाँको भएको वस्तुस्थितिलाई बुझेर समस्या समाधान गर्न आयोगले निर्णय गर्छ।
हाम्रो पहिलाको 79 सालको निर्वाचनमा यही जेइओसीले काम गरेको पनि हामीसँग अनुभव छ। त्यसको अतिरिक्त अहिले हामीसँग भएको अनुहारहरू हेर्नु भने पहिलाको निर्वाचनमा परिपक्व भएर निर्वाचन सम्पन्न गरेर परीक्षा दिएर पास भएका व्यक्तित्वहरू पनि यहाँ उपस्थित भएको हुनाले अहिले हामीलाई यो छिटो चाँडो भन्दा पनि यो समिति यी व्यक्तिहरूको प्रतिनिधित्व छ र हरेक क्षेत्रबाट समस्या समाधान गर्न उहाँहरू चाहिँ एकदम तत्क्षणै मतलब सक्षम हुनुहुन्छ।
भण्डारीले संयुक्त निर्वाचन सञ्चालन केन्द्रमा अनुभवी व्यक्तिहरूलाई समावेश गरेकाले प्रभावकारी रूपमा समस्या समाधान हुने विश्वास व्यक्त गर्नुभयो। त्यस्तै उहाँले निर्वाचनका सन्दर्भमा आयोगमा धेरै उजुरीहरू आएको भन्दै त्यसमाथि सूक्ष्म ढंगले अध्ययन भइरहेको जानकारी दिनुभयो। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले फेक रेस्क्युमा संलग्न विभिन्न ट्राभल एजेन्सीका सञ्चालकलाई पक्राउ गरेको छ। सीआईबीले आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै पर्वतीय क्षेत्रबाट नक्कली उद्धार कागजात तयार गरी ठगी गरेको आरोपमा विभिन्न ट्राभल एजेन्सीका 6 जनालाई पक्राउ गरिएको जनाएको हो। पक्राउ पर्नेमा माउन्टेन रेस्क्युका सञ्चालक जयराम रिमाल र प्रबन्धक विवेक पाण्डे, नेपाल चार्टर सर्भिसका सञ्चालक रविन्द्र अधिकारी र अपरेसन म्यानेजर विवेक राज थपलिया तथा एभरेस्ट एस्पेक्टर एन्ड एसिस्टका सञ्चालक तथा प्रबन्ध निर्देशक मुक्ति पाण्डे र सञ्चालक एवं प्रबन्धक सुभाष केसी रहेका छन्। उनीहरूले एउटै नियमित वा चार्टरबाट 5 जनासम्म ल्याई फरक फरक रेस्क्यु गरेको बताई करोडौंको बीमा दावी गरेको देखिएको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका प्रमुख एआईजी मनोज केसीले जानकारी दिनुभयो। त्यस्तै एउटै स्थानबाट चार्टर मार्फत आएका धेरै पर्यटकलाई छुट्टा छुट्टै स्थानबाट फरक फरक समयमा रेस्क्यु गरेको भन्दै फाइदा उठाएको देखिएको उहाँले बताउनुभयो। फेक रेस्क्युमा संलग्न मध्ये बीमा कम्पनीमा दावी गर्नेहरूलाई अहिले कारबाहीको दायरामा ल्याइएको जानकारी दिँदै केसीले यसमा अन्य धेरै संलग्न हुन सक्ने भएकाले अनुसन्धान जारी रहेको उल्लेख गर्नुभयो।
ट्राभल एजेन्सी, तपाईँले भनेको टुरिस्ट गाइड, तपाईँले भनेको पछि जोड्दाखेरि हस्पिटल लगायतको धेरै चिजहरू छ। अहिले चाहिँ हामीले पहिलो लेभलमा सबभन्दा यो कसले कम्पाइल गर्यो, कसले जम्मा पार्यो र यसको सम्पूर्ण यो डिजाइन कसले गर्यो भन्ने मान्छेहरूलाई मुख्य कि अहिले भएकोमा चाहिँ ठुलो सङ्ख्यामा भएको, अरू पनि यसमा बिस्तारै आउँदै गर्नुहुन्छ। त्यसैले त्यो हिसाबले अहिले सुरु गरेको अवस्था चाहिँ हाम्रो तपाईँलाई भन्दाखेरि यो चाहिँ अलिकति डिफिकल्ट पार्ट। हाम्रो अप्रोच गरेका छौँ, हामीले कति ठाउँमा मेल लेखेका छौँ, कति ठाउँमा मेल हाम्रो त्यो प्रयास पनि छ। अब त धेरै चिजहरू चाहिँ के भएको छ भने उहाँहरू एक हिसाबले आफ्नो जानकारी नहुँदा नहुँदा पनि उहाँहरूको एउटा कन्सेन्ट लिएर गरिएको अवस्था पनि छ। त्यसैले हामीले धेरै ठाउँमा को को उहाँ आफूलाई यस्तो भयो भन्ने मान्छेहरूलाई चाहिँ हामीले एप्रोच गरेका छौँ। आर्थिक रूपमा अलिकति लिने भन्ने चिजमा मात्रै सीमित रहेन, त्यति धेरै इन्टरनेसनल मिडियामा गइसकेपछि अन्तर्राष्ट्रिय छवि, प्रतिष्ठा र स्वाभिमानमा पनि हाम्रोमा चोट पुगेको कुरा स्पष्टै देखिन्थ्यो र पर्यटकको लागि नेपाल नो गो डेस्टिनेसन बन्न सक्ने खतरा पनि त्यत्तिकै देखिने अवस्था थियो र बिमा शुल्कमा वृद्धि र उच्च प्रिमियम र बिमा सेवा बन्द हुने खतरा ट्राभल यो टुरिज्म सेक्टरमा भएको उहाँहरूले नै भन्नुहुन्थ्यो। हामीले त्यो डेटा पनि अलि हेर्ने प्रयत्न गऱ्यौँ। 2010, 2017, 18 र 25 को हेर्नु भयो भने 2017-18 को प्राय सबै प्रिमियममा ठुल्ठुलो कम्पनीहरूको जुन इन्सुरेन्स कम्पनीको प्रिमियमहरू डबल भएको अवस्था छ। त्यो डबल भएको अवस्था भनेको चाहिँ एकदम रेयर मात्रै, अरू सेक्टरमा कम हुन्छ भन्ने अवस्था नै रहेछ यो बिचमा हेऱ्यो भने। त्यसैले 1200 भएको प्रिमियम अहिले अलमोस्ट त्यो 18 पछाडि 2500 भएको अवस्था छ। त्यसैले प्राय ठुल्ठुलो लिडिङहरूमा त्यो प्रिमियम भएको अवस्था र कसै कसैले चाहिँ अब नेपालमा टुरिज्मको इन्सुरेन्स पनि गर्नु हुँदैन भन्ने हिसाबले आफूले धेरै नगरेको भन्ने हामीलाई कतिजना टुरिज्म सेक्टरको मान्छेले भन्न पनि आउनु भएको छ। त्यसैले यो चाहिँ धेरै सिरियस रूपमा भएको अवस्था थियो र अर्को एउटा वास्तविक उद्धारमा पर्खाइरहेको पर्यटकहरूको ज्यान जोखिममा जाने अवस्था पनि त्यतिकै थियो। किनभने हामीले अरूलाई फोकस गरियो भने त्यो जोखिममा भएकोहरूलाई पनि नहुने अवस्था बन्ने अवस्था थियो। त त्यसैले समग्र यसको इम्प्याक्ट भने हामीले अघि भनेको आर्थिक एउटा गैरकानुनी रूपमा आर्थिक उपार्जन गर्ने चिजहरूभन्दा पनि यो समग्र पर्यटन क्षेत्रलाई नै अविश्वास हुने अवस्था, पर्यटन उद्योग धराशायी हुने अवस्था र देशको समग्र अर्थतन्त्र नै धक्का लाग्ने अवस्था हुनसक्छ कि भन्ने कुरा चाहिँ सिरियसली देखिने अवस्था बनेको थियो।
उहाँले फेक रेस्क्यूका कारण आर्थिक लाभ मात्रै भन्दा पनि नेपालको पर्यटन क्षेत्रको अन्तर्राष्ट्रिय छविमा समेत असर पर्ने र बीमा सुविधा समेत बन्द हुन सक्ने अवस्था आउने उल्लेख गर्नुभयो। पक्राउ परेका विरुद्ध राष्ट्रहित कसुर, आपराधिक लाभको कसुर र सम्पत्ति शुद्धिकरणको मुद्दामा अनुसन्धान जारी रहेको प्रहरीले जनाएको छ। सङ्खुवा सभाको चैनपुर नगरपालिका 2 नुनढाकीमा जीप दुर्घटना हुँदा एकजनाको घटनास्थलमा नै मृत्यु भएको छ। चैनपुर 2 नुनढाकी स्थित चैनपुर नुनढाकी खण्डको भित्री सडकमा जीप दुर्घटना हुँदा चैनपुर 1 का 59 वर्षीय वीरबहादुर लिम्बू र चैनपुर 1 का पैरेका अनिस थक्लोङको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सङ्खुवा सभाका प्रहरी नायब परीक्षक कुमार प्रसाद मैनालीले बताउनु भएको छ। आइतबार साँझ 5:30 बजे चैनपुरबाट बिहिबारेतर्फ जाँदै गरेको प्र 1001 च 8247 नम्बरको जीप चैनपुर 1 स्थित नुनढाकी नजिकै दुर्घटना हुँदा 4 जना गम्भीर घाइते भएका थिए। जीप दुर्घटनामा परेर चैनपुर 1 सिङरिङ बस्ने 34 वर्षीय निम दोर्जी शेर्पा, 9 वर्षीय बालक पेम्बा शेर्पा, चैनपुर मैदानेका 45 वर्षीय भीमबहादुर थुलुङ र 5 थरको फिदिम नगरपालिका 4 का 28 वर्षीय दिपेश माझी रहेको नायब प्रहरी उपरीक्षक मैनालीले बताउनु भएको छ। गृह मन्त्रालयले निर्वाचन प्रचार प्रसारमा राष्ट्रिय झण्डाको दुरुपयोग भएको पाइएमा कारबाही गरिने जनाएको छ। मन्त्रालयद्वारा जारी विज्ञप्तिमा निर्वाचन आचार संहिता 2082 को परिच्छेद 4 दफा 13 को खण्ड 9 मा उल्लेख भएको प्रावधान उल्लंघन गरेको पाइएमा कारबाही हुने जनाएको हो। उक्त बुँदामा दल वा उम्मेद्वारले जुलुस, आमसभा, कोणसभा, घरदैलो भेटघाट वा जुनसुकै प्रकारको र्याली गर्दा बढीमा 10 वटा राष्ट्रिय झण्डा प्रयोग गर्न बाहेक निर्वाचन प्रचार प्रसार गर्दा राष्ट्रिय झण्डा प्रयोग गर्न गराउन नहुने व्यवस्था छ। राष्ट्रिय झण्डाको प्रयोगलाई व्यवस्थित, मर्यादित र सम्मानजनक बनाउन राष्ट्रिय झण्डा र राष्ट्रिय गानको प्रयोग सम्बन्धी कार्यविधि 2069 कार्यान्वयनमा रहेको छ। राष्ट्रिय झण्डाको आकार, प्रयोग, प्रयोग गर्ने विधि, राष्ट्रिय झण्डा फहराउने विधि एवं राष्ट्रिय झण्डाको प्रयोगमा निषेध सहितका प्रावधानहरू रहेका छन्। त्यसैगरी प्रमुख जिल्ला अधिकारीलाई आफ्नो क्षेत्रभित्र यस कार्यविधि बमोजिम राष्ट्रिय झण्डाको प्रयोग भए नभएको सम्बन्धमा नियमित रूपमा अनुगमन गर्ने प्रावधान रहेको छ। राष्ट्रिय झण्डाको अपमान हुने किसिमको कुनै पनि कार्य गर्न वा गराउन, राष्ट्रिय झण्डा उल्टो राख्न, राष्ट्रिय झण्डा च्यात्न, जलाउन, फ्याँक्न, कुनै सामान पोको पार्न, व्यापारिक प्रयोजनका लागि विज्ञापनको उद्देश्यले राष्ट्रिय झण्डाको दुरुपयोग गर्न, व्यक्तिले आफ्नो शरीरमा राष्ट्रिय झण्डाको प्रतीक टाँस्दा, छाप्दा वा लगाउँदा कम्मरभन्दा माथिको भाग बाहेक अन्यन्त्र लगाउन वा यसरी प्रयोग गर्दा चन्द्रमा तल पर्ने गरी लगाउन, शरीरको छातीभन्दा तलको भागमा लगाइने कुनै पनि भित्री बाहिरी कपडामा राष्ट्रिय झण्डाको प्रतीक चित्र राख्न, फहराउने प्रकृतिको कार्यमा बाहेक अन्यत्र राष्ट्रिय झण्डाको प्रयोग गर्न निषेध गरिएको छ। सोको उल्लंघन भएमा सजायको व्यवस्था समेत गरिएको छ। काठमाडौँको कोटेश्वरबाट नक्कली हतियार सहित दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। काठमाडौँ महानगरपालिका 32 कोटेश्वरबाट दुईजनालाई नक्कली हतियार सहित पक्राउ गरेको काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानी पोखरीले जानकारी दिएको छ। प्रहरी वृत्त 7 दोबाटोबाट खटिएको टोलीले झापाका 28 वर्षीय किरण घिमिरे र अछामका कुमार लोहारलाई पक्राउ गरेको हो। उनीहरूबाट 303 राइफल जस्तो देखिने एउटा डमी, कटुवा पेस्तोल जस्तो देखिने दुईवटा डमी हतियार, खुकुरी जस्तो फलामले बनेको दुई हतियार र एउटा मोटरसाइकल बरामद गरेको छ। सीसीटीभी फुटेजको आधारमा अनुसन्धान गर्दा बागमती प्रदेश 02012 प 5852 नम्बरको मोटरसाइकल किरणको खुलेको थियो। उनलाई नियन्त्रणमा लिएपछि काठमाडौँ महानगरपालिका वडा नम्बर 32 स्थित सांस्कृतिक नृत्य कला केन्द्रमा नक्कली हतियार लुकाएर राखेको खुलेको हो। घटनाबारे थप अनुसन्धान अघि बढाएको प्रहरीले जनाएको छ। सोमबार रातिदेखि मौसम बदली भएर मंगलबार र बुधबार वर्षा र हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
महाशाखाका अनुसार सोमबार रातिदेखि नै पश्चिमी भेगबाट बादल लाग्न सुरु भई मंगलबारदेखि सुदूरपश्चिम, कर्णाली, लुम्बिनी र गण्डकी प्रदेशमा हल्का वर्षा तथा उच्च पहाडी र हिमाली क्षेत्रमा हिमपातको सम्भावना रहेको छ। महाशाखाका मौसमविद सन्दीप अधिकारीका अनुसार भोलि पश्चिमी तराईका केही ठाउँमा हल्का वर्षा हुने र उच्च पहाडी तथा हिमाली भूभागमा हल्कादेखि मध्यम वर्षा तथा हिमपात हुन सक्ने सम्भावना छ। यो प्रणाली पर्सि बुधबारसम्म बागमती र कोशी प्रदेशसम्म फैलिने र धेरै ठाउँमा हल्का वर्षा र हिमपात हुने अनुमान छ। काठमाडौँ उपत्यकामा पनि पर्सि बुधबार पानी पर्ने सम्भावना रहेको मौसमविद अधिकारीले बताउनुभयो। पर्सि बुधबार बेलुकीदेखि मौसममा सुधार आउनेछ। यसअघि गएको शुक्रबार र शनिबार पनि मौसम बदली भएर पश्चिमका केही ठाउँमा हल्का वर्षा र हिमपात भएको थियो। अब अर्थ समाचार। अर्थमन्त्री रामेश्वर प्रसाद खनालले आन्तरिक उत्पादन प्रवर्धन गर्ने स्पष्ट नीति निर्माण आवश्यक रहेको बताउनु भएको छ। 74औं अन्तर्राष्ट्रिय भन्सार दिवसका अवसरमा विभागले सोमबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा मन्त्री खनालले आन्तरिक उत्पादनले आयातलाई क्रमशः प्रतिस्थापन गर्नुपर्ने भन्दै त्यसका लागि आन्तरिक उत्पादन प्रवर्धन गर्ने स्पष्ट नीति निर्माण आवश्यक रहेको बताउनु भएको हो। आन्तरिक उत्पादन वृद्धि नगरी मुलुकको अर्थतन्त्र सुधार गर्न सहज नहुने भएकाले यसतर्फ सरकारले ध्यान दिएको उहाँले बताउनुभयो। मन्त्री खनालले भन्सार ऐनको प्रभावकारी कार्यान्वयन र भन्सार नियमावली छिट्टै ल्याउने तयारी भइरहेको जानकारी दिनुभयो। उहाँले आर्थिक क्षेत्रको सुधारका कामहरू सुरु भइरहेको भन्दै त्यसमा देखिएका गुनासाहरूलाई सरकारले सुन्ने र समाधानको प्रयास गर्ने धारणा राख्नुभयो। भन्सार सुधार रणनीतिमा धेरै योजनाहरू आउने भएकाले बजेट अगावै रणनीति बनाउन विभागलाई सुझाव दिनुभयो।
गर्नुपर्छ भन्ने कुराको तयारी पनि हामीले सँगसँगै लिएर जानुपर्छ, ताकि एकपटक गरिएको सुधारबाट फर्केर फेरि पुरानै बिन्दुमा पुग्नु नपरोस्। आन्तरिक उत्पादन हुने वस्तुहरूको प्रतिस्पर्धात्मक क्षमता कमजोर बनाउने गरी यदि हामीले आयातलाई प्रश्रय दिने गरी हाम्रा भन्सारका दरबन्दीहरू कायम राख्यौँ भने स्वाभाविक रूपमा त्यसले उत्पादनशील शक्तिहरूलाई, उत्पादनशील क्षेत्रलाई चाहिँ कुण्ठित गर्छ। त्यो नगर्ने किसिमले हाम्रा भन्सारका नीतिहरूमा हामीले सोच्न सक्छौँ। त्यो नगर्ने किसिमले हामीले भन्सारका प्रशासकीय कार्यविधिहरूमा सोच्न सक्छौँ। त्यस्ता कतिपय कार्यविधिहरू हामीले अहिले पनि कार्यान्वयनमा ल्याएका छौँ, जसले आयातित कच्चा पदार्थमा आधारित उद्योगको उत्पादन निर्यात गर्नको निमित्त सहज गराउँछ। तर कतिपय अवस्थामा समयमा निर्णय नदिँदा अथवा अस्पष्टता हुँदाखेरि त्यस्ता किसिमका उद्योगहरूले उत्पादन गरेको सामानमा पाउनुपर्ने कर फिर्ता, भन्सार फिर्ता अथवा महसुल फिर्ता समयमा पाउन नसकेर व्यापारको लागत, उद्योगको लागत, उत्पादनको लागत बढ्न गएको छ भन्ने गुनासो पनि छ। आगामी दिनमा गर्नुपर्ने कामहरूको सूची भन्सार सुधार रणनीतिमा उल्लेख पक्कै पनि गर्नेछौँ। त्यो मेरो आग्रह भन्सार विभागका महानिर्देशकज्यू र सम्पूर्ण साथीहरूलाई कि सकेसम्म चाँडो हामीले असार नै नकुरौँ, किनभने त्यसलाई हतारमा ल्याउनु पर्दाखेरि कन्सल्टेसन गर्न पाइँदैन, स्टेक होल्डरसँग हामीले पर्याप्त छलफल गर्नुपर्छ। म निजी क्षेत्र मैत्री भनेर उहाँहरूले भनिहाल्नु भएको छ, म साँच्चीकै निजी क्षेत्र मैत्री पनि हो आफैले पनि, किनभने निजी क्षेत्रको अर्थतन्त्रमा जुन किसिमको भूमिका छ त्यो भूमिकालाई उहाँहरूले कुनै पनि अवरोध बिना सरकारी निकायहरूसँग पटक पटक ठोकिनु नपर्ने गरी, त्यहाँ समय खर्च नगर्नुपर्ने गरी गर्न सक्नुभयो भने उहाँहरूको उत्पादकत्व बढ्छ। निजी क्षेत्रको उत्पादकत्व, प्रोडक्टिभिटी बढ्नु भनेको मुलुककै उत्पादकत्व बढ्नु हो। त्यो भनेको चाहिँ मुलुकले जति स्रोत प्रयोग गर्छ, यहाँहरू सबै आधा जसो अर्थशास्त्र पढ्नुभएको होला, अर्थशास्त्र भनेकै मुलुकभित्र रहेको सीमित स्रोतको उच्चतम उपयोग हो। निजी क्षेत्रले सरकारी निकायसँग एउटा नीतिगत सुधारको निमित्त, प्रशासकीय काम कारवाहीको निमित्त दैनिक रूपमा सरकारी निकायमा ठोकिनु पऱ्यो भने उहाँहरूको धेरै समय यतापट्टि खर्च हुन्छ र व्यवसायमा उहाँहरूले व्यवसाय विस्तार गर्नको निमित्त, व्यवसायमा नवीनता ल्याउनको निमित्त, अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्नको निमित्त चाहिने त्यो सिप खुबी विकास गर्न समय नै पाउनुहुन्न। त्यो उहाँहरूलाई त्यो समय दिन सक्यो भने हामीले उहाँहरूलाई उत्पादनशील, प्रोडक्टिभ बनाउन सक्छौँ।
अन्तर्राष्ट्रिय भन्सार दिवसको अवसर पारेर उत्पत्तिको प्रमाणपत्र राष्ट्रिय एकद्वार प्रणाली मार्फत मात्र जारी गर्ने व्यवस्था कार्यान्वयनमा आएको छ। कार्यक्रममा उत्कृष्ट भन्सार कर्मचारी लगायतलाई सम्मान गरिएको थियो।
अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकामा हिउँदे आँधीका कारण जनजीवन ठप्प भएको छ। आइतबारदेखि सुरु भएको आँधीले हजारौं उडान रद्द भएको, सडकहरूमा जमेको बरफले यातायात सेवा रोकिएको र विद्युत आपूर्ति प्रभावित भएको समाचार संस्था एपी जनाएको छ। मौसमविद एलिसन सन्तारोलीले हिउँ र बरफ पग्लन ढिलो हुने र यसले उद्धार कार्यलाई कठिन बनाउने बताउनु भएको छ। हिउँदे आँधीका कारण कम्तीमा 12 वटा राज्यका आपतकाल घोषणा भएको छ। संघीय आपतकालीन व्यवस्थापन एजेन्सीले विभिन्न राज्यमा आपतकालीन सामग्री, कर्मचारी र खोज तथा उद्धार टोलीहरू तयारी अवस्थामा राखेको छ। बरफ र हिउँले प्रभावित क्षेत्रहरूमा 1,40,000 भन्दा धेरै घरधुरीमा बिजुली आपूर्ति बन्द भएको खबरमा उल्लेख छ। आइतबार र सोमबार गरी अमेरिकाभर 13,000 भन्दा धेरै उडान रद्द भएका छन्। डलास फोर्ट वर्थ अन्तर्राष्ट्रिय विमानस्थलमा मात्रै 700 भन्दा धेरै उडान रद्द भएका छन्। न्यासभिल, लुइसिएना, डलास, ह्युस्टन, फिलाडेल्फिया र मेम्फिसमा विद्यालय बन्द गरिएका छन्। अब खेल समाचार। काठमाडौँमा जारी एन्फा राष्ट्रिय लीगमा एपीएफ क्लबले संकटा क्लबलाई पराजित गरेको छ। त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा आइतबार भएको खेलमा एपीएफले संकटालाई 2-1 गोल अन्तरले पराजित गरेको हो। एपीएफको जितमा प्रदीप लामाले खेलको 29औं मिनेट र युवराज खड्काले खेलको 51औं मिनेटमा गोल गरेका थिए भने संकटाका तर्फबाट गणेश हमालले खेलको 81औं मिनेटमा सान्त्वना गोल गरेका थिए। लगातारको जितसँगै एपीएफको 9 अङ्क भएको छ भने संकटाको 5 अङ्क रहेको छ। त्यस्तै आइतबार नै भएको पहिलो खेलमा फ्रेन्ड्स क्लबलाई पराजित गर्दै न्यू रोड टिम एनआरटीले लगातार तेस्रो जित हात पारेको छ। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा भएको खेलमा एनआरटीले फ्रेन्ड्स क्लबलाई 1-0 गोल अन्तरले पराजित गरेको हो। एनआरटीको जितमा एकमात्र निर्णायक गोल आशिष गुरुङले खेलेको खेलको 67औं मिनेटमा गरेका थिए। लगातारको जितसँगै एनआरटीले 4 खेलबाट 9 अङ्क पुर्याएको छ भने समान खेल खेलेको फ्रेन्ड्सले 4 अङ्क रहेको छ। खेल समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। राष्ट्रिय सभा निर्वाचनमा कांग्रेस एमाले गठबन्धनका सबै उम्मेद्वार विजयी। नवनिर्वाचित सदस्यहरूको कार्यकाल आगामी फागुन 21 गतेदेखि सुरु हुने। लामिछाने विरुद्धका मुद्दामा फेला परेको भनिएका थप प्रमाण र कागजात पेश गर्न सर्वोच्चको आदेश। थप कागज प्रमाण प्राप्त भएपछि मात्र अन्तरिम आदेशबारे छलफल हुने। निर्वाचन आयोगद्वारा आचार संहिता कार्यान्वयनमा कडाई। नेकपाको जाजरकोटका उम्मेद्वार शक्ति बस्नेतलाई पैसा बाँडेको भिडियोबारे स्पष्टीकरण। आइतबारदेखि सुरु भएको हिउँदे आँधीका कारण अमेरिकाको जनजीवन ठप्प। आँधीले हजारौं उडान रद्द, विद्युत आपूर्ति प्रभावित। र एन्फा राष्ट्रिय लीग अन्तर्गतको राष्ट्रिय लीगमा एपीएफ क्लबको जित। एपीएफ क्लबद्वारा संकटा क्लब 2-1 गोलले पराजित। हवस् त, जी नेपाल 4K news सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।
नेपाल 4K television अब तपाई सँगसँगै।